नमस्कार, जय मसीह। आज अगस्त 31, भदौ 15, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। कुल कुलका छाउनीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आ आफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आ आफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्कनेपट्टि यहूदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहूदाका मानिसहरूका कुल नायक अम्मीनादाबका छोरा नहशोन हौन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इस्साखारको कुलले पाल ठड्याओस्। इस्साखारका कुल नायक सुआरका छोरा नतनेल हौन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबूलूनको कुल होस्। जबूलूनका कुल नायक हेलोनका छोरा एलीआब हौन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहूदाको शिविरमा गनिएकाहरूको जम्मै संख्या आ आफ्नो दल अनुसार 1,86,400 छ। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। दक्षिणतिर रूबेनको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। रूबेनका मानिसहरूको कुल नायक शदेऊरका छोरा एलीसूर हौन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुल नायक सूरीशद्दैका छोरा शलूमीएल हौन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुल नायक दुएलका छोरा एल्यासाप हौन्। गन्ती अनुसार तिनको दल 45,650 छन्। रूबेनको शिविरमा गनिएकाहरूको जम्मै संख्या आ आफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बीचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आ आफ्नो झण्डामुनि हरेक मानिस आ आफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अम्मीहूदका छोरा एलीशामा हौन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनश्शेको कुल होस्। मनश्शेका मानिसहरूका कुल नायक पदासूरका छोरा गमलिएल हौन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामीनको कुल होस्। बेन्यामीनका मानिसहरूका कुल नायक गिदेओनीका छोरा अबीदान हौन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै संख्या आ आफ्नो दल अनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। दानका मानिसहरूका कुल नायक अम्मीशद्दैका छोरा अहीएजेर हौन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आशेरको कुलले पाल ठड्याओस्। आशेरका मानिसहरूका कुल नायक ओक्रानका छोरा पगिएल हौन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुल नायक एनानका छोरा अहीरा हौन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै संख्या 1,57,600 छ। यिनीहरू चाहिँ आफ्नो आफ्नो झण्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आ आफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आ आफ्ना दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्।
तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए मुताबिक इजरायलीहरूका साथमा लेबीहरू गनिएका थिएनन्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आ आफ्नो झण्डाको नजिक पाल टाङ्न गरे। त्यसै गरी आ आफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।